तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन बिहानीलाई विशेष बनाउनको लागि, हजुरहरूको दिनलाई एकदम पोजिटिभ र इन्साइटफुल राख्नको लागि हामी हरेक दिन गुड मर्निङ नेपाल मार्फत देशभरि विदेशभरि के के भइरहेको अपडेट्स लिएर तपाईँहरूसँग हरेक दिन बिहानी जोडिने गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म हुँ पवन आचार्य र तपाईँ यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म हेर्न सक्नुहुन्छ बिहान 8 बजेपछि। र संसारभरबाट यदि तपाईँ हामीलाई हेर्न चाहनुहुन्छ भने तपाईँले एउटा काम गर्नुपर्छ, त्यो भनेको www.kantipurtv.com login गर्नुपर्नेछ।
पक्कै पनि दाइ, र आजको मितिको कुरा गरिराख्दाखेरि आज 2081 साल चैत्र 8 गतेको दिन रहेको छ भने मार्च 21, 2025 शुक्रबारको दिन, फ्राइडेको दिन रहेको छ भने आजको तिथिको कुरा गर्ने हो भने चैत कृष्ण सप्तमीको दिन रहेको छ। आजको दिन विशेष छ किनकि आजको दिन शुक्रबार हो र जति पनि हामी वर्किङ प्रोफेसनमा हुन्छौँ, एकदम 9 to 5 corporate सेक्टर्समा, कुनै पनि सेक्टरमा हुन्छौँ, किनकि शनिबार हुने दिन हाम्रो लागि अलिकति राहतको दिन हुन्छ किनकि no one is working, that's why also अलिकति रिल्याक्स हुन्छ। तर त्यो भनिराख्दाखेरि पनि आज शुक्रबारको दिन छ, ट्राभल प्लान्स, विकेन्ड प्लान्सहरू हाम्रो बनिराख्दाखेरि आजको तपाईँको फ्राइडेलाई विशेष पक्कै पनि बनाउनु पर्ने हुन्छ। र फ्राइडे भन्न साथ दाइ कति रिल्याक्सिङ लाग्छ हजुरलाई?
त्यो रमाइलो हुन्छ, छुट्टै रमाइलो हुन्छ नि फ्राइडे भन्ने बित्तिकै होइन, अब शुक्रबार भन्ने बित्तिकै अब अलिकति हुन्छ नि, अब यो सप्ताहभरिको चाहिँ कामको थकानलाई बिसाउने दिन भोलि आउँछ भनेपछि अर्कै खालको उत्साह उमङ्ग हुन्छ। अहिले फेरि यो फ्राइडेको लागि केही प्लान गर्ने हो भने अहिले काठमाडौँमै दुईवटा फेस्टिभलहरू, खतरा खतरा फेस्टिभल चलिरहेको छ। एउटा सिनेमाको फेस्टिभल, अर्को नाटकको फेस्टिभल होइन, त्यहाँ पनि जान सकिन्छ।
एक्ज्याक्टली दाइ, र आज तपाईँले भनिसक्नुभयो फेस्टिभल्सलाई आज सेलिब्रेट गर्नको लागि अलिकति फेस्टिभल नेपाली आर्टसँग थिएटरसँग जोडेर पनि आजको फ्राइडेलाई हामीले त्यतातिर नै लिएर जान्छौँ, जसको बारेमा चर्चा गर्नलाई हामीसँग एकदमै विशेष अतिथि पनि हुन्छ। सो अहिले रिभिल नगरौँ को हुनुहुन्छ उहाँ, तर यो भनिराख्दाखेरि फ्राइडे भन्न साथ आनन्द लागिराख्दाखेरि केही समूहलाई यो अलिकति स्ट्रेसफुलको टाइम हो किनकि अहिले भने एसएससीको परीक्षा भइरहेको छ र आज शुक्रबार भने नेपाली इक्जामको कम्पलसरी नेपालीको इक्जाम रहेको छ, जहाँ चाहिँ विद्यार्थीहरू अहिले इक्जामको हलमा बसिसक्नुभयो, इक्जाम सुरु भइसकेको छ, जहाँ चाहिँ नेपालीको लागि उहाँहरू एकदम लागि परेर आफ्नो इक्जाममा लिइरहनु भएको छ। इक्जाम दिइरहने कुरामा क्रममा हेर्ने हो भने हामीलाई जुन कुरा हरेक वर्ष अभोइड गर्न मन लाग्छ त्यही कुराको न्युज फेरि आउँदाखेरि अलिकति भए पनि हामीले कसरी चाहिँ व्यवस्था बनाउँछौँ, कस्तो खाले सिस्टम बनाइरहेछौँ, परीक्षाको लागि कसरी प्रिपेयर गर्छौँ भन्ने कुरा मात्रै नभइकन त्यो वरिपरिको इन्भाइरोमेन्टमा परीक्षा गर्ने माहौलको जुन कुरा छ त्यो माहौल पनि निकै महत्त्वपूर्ण हुँदो रहेछ। अहिले आइरहेको फर्स्ट इक्जाममा नै आइरहेको खबरहरूले कतै न कतै चाहिँ कस्तो खाले सिस्टम बनिरहेको छ, वर्षभरिको तयारी विद्यार्थीले गर्छ भने वर्षभरिको तयारीमा चाहिँ सरकारले त्यहीँबाट स्थानीयदेखि ल्याएर चाहिँ कस्तो खाले सिक्योरिटी बन्छ र कसरी काम हुन्छ भन्ने कुरा फेरि पनि प्रश्न उठ्छ र यो प्रश्न आइरहेको छ महोत्तरीमा भएको यो इन्सिडेन्टले, जहाँ चाहिँ महोत्तरीमा हेर्ने हो भने इक्जाम सुरु भएको दाइ 20 मिनटमा नै पेपर आउट भएर, चिट आउट भएर त्यो क्वेसन पेपरको हिसाबले आन्सर तयारी भएर एकदमै सहज तरिकाले दाइ क्वेसनको आन्सर्सहरू पास गरिरहेको थियो, जसले गर्दाखेरि महोत्तरीको सिचुएसनले गर्दा चाहिँ नेपालको इक्जामिनेसनप्रति एकदम ठुलो क्वेसन मार्क उठेको छ दाइ।
चिट। र यो महोत्तरीको खखना लोटना चाहिँ परीक्षा केन्द्रको मात्र कुरा होइन प्रिया। खासमा यो के हो भने जस्तो हामी कहाँ चाहिँ जस्तो चिट किन चोराउनु पर्छ भन्ने कुरा भने एउटा अभिभावकहरू नै चिट चोराउन जाने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तिमी कुनै पनि हालतले कसै गरी पनि तिमी परीक्षामा उत्तीर्ण हुनुपर्छ भन्ने दबाब दिएको हो नि त्यो त होइन।
हो हो हो, एक्ज्याक्टली
अनि अरू बेलामा चाहिँ जस्तो हामी कहाँ कस्तो छ भने यो एक महिना प्रिपेयर गरेर अथवा एक हप्ता प्रिपेयर गरेर परीक्षा दिने जुन चलन छ नि त्योलाई हामीले नतोडेसम्म यो भइरहन्छ क्या फेरि।
एक्ज्याक्टली
र फेरि कतिपय जस्तो अहिले चाहिँ मध्य प्रदेशका कतिपय जिल्लाहरूमा चाहिँ पहिला काठमाडौँमा चाहिँ फेल भएर चाहिँ हुन्छ नि अथवा कहीँ पनिबाट पास हुन नसक्ने अवस्था आएपछि उनीहरूलाई एसएलसी दिने बेलामा पनि चाहिँ परीक्षा केन्द्र चाहिँ उता पार्थे क्या चाहिँ हो होइन।
एक्ज्याक्टली
त्यो अब यो यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब पोकाका पोका चिट, अब कतिपय ठाउँमा त त्यो लेखेर चाहिँ हुन्छ नि, त्यो बाँसमा त्यो उत्तर लेखेर माथि देखाइदिने अनि उनीहरूले चाहिँ कपी गर्ने भन्ने पनि आएको छ कि। अब यस्तो किन गर्नु पर्यो भन्दाखेरि कसै गरी पनि हामी चाहिँ के भन्छ परीक्षामा उत्तीर्ण हुनुपर्छ भन्ने हाम्रो त हो नि।
हो, एक्ज्याक्टली दाइ। I think the exam र इक्जामको प्रेसर, त्यसमा ल्याउनु पर्ने रिजल्ट, रिजल्टको प्रेसर र गार्जियनहरू पनि कतिको अवेर र अलर्ट छन् भन्ने कुरा पनि हो। सो एजुकेसनको अभाव पक्कै पनि यहाँ देखाएको छ, सँगसँगै अवेरनेसको अभाव पनि। यहाँ मधेस प्रोभिन्समा दाइ हेर्ने हो भने मधेस प्रदेशमा केही अघिदेखि नै कन्ट्रोभर्सिजहरू भइरहेको थियो कि जस्तो खाले चाहिँ सुरक्षा सिस्टम बनाउने, जसले चाहिँ गरेर एक्जामिनेसन सेन्टरमा कन्ट्रोलर्स हामी भन्छौँ, इक्जाम कन्ट्रोल गर्ने व्यक्तिहरू हुन्छ, यसमा लिएर पहिलादेखि नै मधेस प्रोभिन्समा चाहिँ यसलाई लिएर चाहिँ धेरै नै विवादहरू भइरहेको थियो, जसले गर्दा चाहिँ इक्जामलाई एसएससीलाई क्यान्सल पनि गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेको थियो। किनकि सेलेक्सन अफ कमिटिज जुन हुन्छ कि एसएससी सेन्टर्स जहाँ हुन्छ त्यहाँ सुपरिन्टेन्डेन्ट्स हामीले जुन भनिरहेको हुन्छ दाइ, उहाँहरूलाई चुज गर्ने सिस्टम चाहिँ लटरी सिस्टम बेसिस हुनु पर्यो रादर देन रेफर बेसिस। यसले गर्दाखेरि चाहिँ त्यही हिसाबले नै सेटिङ गरेको हुन्छ। सेटिङ गर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यहाँ कन्ट्रोल गर्न गाह्रो हुन्छ। कन्ट्रोलिङ मेकानिजम विक हुन साथै सुरुमा नै पोजिसन दिने, पावर दिने मान्छेलाई नै हामीले राम्ररी चुज नगर्न साथै त्यसले के गर्छ भनेर भन्दाखेरि करप्ट गर्न सजिलो हुन्छ। र एसएससीमा उत्तीर्ण विद्यार्थीहरूको जति पनि गार्जियन्स हुन्छ त्यहाँ कतै न कसै कसै न कसैले चाहिँ यहाँ चाहिँ दाइ जो चाहिँ कन्ट्रोलिङ इक्जाममा बसिरहेको छन् उहाँले पनि वातावरण सजिलो बनाइदिइरहेको छ चिट चोर्नको लागि भनिसकेपछि यहाँ पैसा करप्सन पनि देखिरहेको छ, यहाँ सिक्योरिटीमा प्रब्लम पनि देखिरहेको छ। र एकदमै जब पनि इक्जामको कुरा आउँछ मधेस प्रोभिन्स जहिले पनि विवादमा परिरहन्छ यसको सिक्योरिटीले गर्दा भनेपछि यो वर्ष नहोला भनेको त यो वर्ष पनि सेम कुरा नै रिपिट भइराख्दाखेरि चाहिँ पक्कै पनि सरकारको प्राथमिकता चाहिँ इक्जामलाई लिएर, एसएससी इक्जामलाई लिएर चाहिँ कहाँसम्म छ भन्ने कुरा चाहिँ मधेस प्रोभिन्समा निकै न्यून नै देखिएको छ दाइ।
र फेरि यो अरू यो चाहिँ किन पनि महत्त्वपूर्ण छ अघि प्रियाले भने जस्तो भन्दाखेरि कि जब त्यहाँ परीक्षा नियन्त्रकहरू पनि थिए, त्यहाँ सुरक्षाकर्मीहरू पनि खटिएका थिए, तर उनीहरूले के पनि काम गरेनन् र सहायक चाहिँ प्रमुख जिल्ला अधिकारीले अनुगमन गर्दाखेरि चाहिँ त्यो चिट बरामद भएका भनेको चाहिँ जो चाहिँ त्यो त्यसको चाहिँ हुन्छ नि परीक्षा केन्द्रको सुरक्षा गर्नुपर्ने, परीक्षा केन्द्रमा चाहिँ अमर्यादित हिसाबले परीक्षा नहोस् भनेर अथवा चिट चोर्ने जुन अवस्था आउँछ नि त्यो नआओस् भनेर खटिनु पर्नेहरूबाट पनि राम्रो काम नभएको भन्ने देखिएको छ।
हो हो, एक्ज्याक्टली,
र अर्को भने चाहिँ अब हामीले अघि पनि कुराकानी गऱ्यौँ कि जस्तो हामीलाई परीक्षामा कसै गरी पनि उत्तीर्ण हुनु छ क्या, जस्तो अब हाम्रो चाहिँ अहिले चर्चित गायक हुनुहुन्छ नि दुर्गेश थापाले, उहाँले अन्तर्वार्तामा भन्नुभएको छ कि अब चाहिँ यहाँ चाहिँ भारतीय सेनामा भर्ती हुनलाई चाहिँ 8 पासभन्दा हुनुपर्ने भएपछि उहाँ इन्डियामा गएर चाहिँ जहाँ दिन जानु पऱ्यो, अनि क्वेसन चाहिँ ब्ल्याक बोर्डमा जम्मै आन्सर लेखा हुन्थ्यो कि त्यो सार्दाखेरि पनि फेल हुने मान्छे नि हुँदैन कि फेरि।
पक्कै पनि। हो हो, एक्ज्याक्टली दाइ। त्यसरी पास भएर जीवनका परीक्षाहरूमा फेल हुन हामी पक्कै पनि सक्छौँ। एकचोटि इक्जामलाई प्रिपेयर गरेर इक्जामको पास हुनको लागि अहिले त चोरौला, तर जीवनको जब परीक्षा आउँछ त्यतिखेर कसको चोर्ने, कसलाई हेर्ने। त्यसै गरेर जीवनमा हाम्रो जे जस्तो परीक्षा छ त्यसलाई आफै लड्ने माहौल बनाइदिन हामी स्टुडेन्ट्सहरूको मात्रै होइन, अभिभावकहरूको नै यहाँ ठुलो रोल पनि देखेको छ। र कानुनी दायरामा पनि ल्याउन सक्नुपर्ने फेरि भूमिका कसको हुन्छ त दाइ भन्दाखेरि स्थानीय सरकारको पनि हुन्छ, किनकि आफ्नै अगाडि र जसरी अहिले मधेस प्रोभिन्सको महोत्तरी चर्चामा आएको छ, यसले अलिकति भए पनि अकाउन्टेबल हुनुपर्ने भन्ने कुरा पनि यसलाई हाइलाइट गरिरहेको छ। हामीले हेर्ने हो भने महोत्तरीमा हेर्ने हो, परीक्षामा हेर्ने हो, महोत्तरीमा हेर्ने हो भने 32वटा परीक्षा केन्द्र छ जहाँ लगभग 11,000 भन्दा बेसी विद्यार्थीहरू परीक्षा दिइरहेको छन्। त्यही भएर उनीहरूलाई मर्यादामा ल्याएर मर्यादित केन्द्रहरू बनाउनको लागि सरकारले एकदमै मधेस प्रोभिन्समा हेर्ने हो भने त्यसले त्यतिकै भूमिका राम्रोसँग राखेन भने आज एउटा केन्द्रले त्यस्तो गरेको छ भने भोलि कतिवटा केन्द्रले त्यस्तो गरोला। त्यही भएर सहज लुप होल्स निकाल्न सक्ने बाटो भन्दाखेरि नि जीवनको परीक्षासँग लड्नुपर्नेको सुरुवात यही हो भनेर चाहिँ हामीले त्यसरी तयार गर्न सक्यौँ भने हामी we are going somewhere, we are talking about something भनिराख्दाखेरि चाहिँ फेरि पनि विद्यार्थीहरूलाई चाहिँ इक्जामको प्रेसर भन्दाखेरि पनि इक्जाममा चाहिँ आफूले जति बुझाएको छु जति गरेको छु त्यसरी प्रेसर नलिकन चाहिँ इक्जाम दिनु होला। र पेरेन्ट्सहरूलाई, गार्जियन्सहरूलाई हाम्रो फेरि पनि अनुरोध कि विद्यार्थीहरूलाई अहिलेको अब आएर प्रेसर दिएर केही पनि हुँदैन, उहाँहरूको एक वर्षको तयारी सकिसकेको छ, राम्रो भए पनि नराम्रो भए पनि यो जीवनको एउटा मात्रै लडाइँ हो, धेरै लडाइँहरू टन्नै बाँकी नै छ, परीक्षालाई त्यति धेरै सिरियसली नलिनु भन्दै दाइ अब जीवनमा हाम्रो परीक्षा कहाँ कहाँ हुँदैन, चुनौती कहाँ कहाँ हुँदैन, तर जुन परीक्षामा चाहिँ महिला नेतृत्वको कुरा आउँछ त्यसले मलाई आफै पनि मेरो दिन र दिन एकदम शुभ पनि बनाउँछ, किनकि हामीले महिलाले नेतृत्व लिएको कुराहरू एकदम कम सुनिरहेको हुन्छौँ, नेपालमा मात्रै पनि होइन विश्वभरि नै दाइ, संसारभरिमा नै हामी अझै पनि यस्तो ठाउँमा छौँ जहाँ चाहिँ फर्स्ट फिमेलले केही प्रेसिडेन्सीको अवार्ड जित्नुभयो या अवार्ड रेकग्नाइज भयो भने त्यसले छुट्टै उत्साह जोडिरहेको हुन्छ।
संसारमै पनि त्यही छ।
र यो उत्साह हामीले हिजो पनि धेरै नै दाइ ओलम्पिक कमिटीको बारेमा चर्चा गऱ्यौँ, ओलम्पिक्सको बारेमा चर्चा गऱ्यौँ र अहिले आइरहेको इन्टरनेसनल ओलम्पिक कमिटीको चर्चा छ जहाँ चाहिँ फर्स्ट फिमेल प्रेसिडेन्ट फाइनली नियुक्त भएको छ, जसले गर्दा एउटा छुट्टै उत्साह र सँगसँगै चाहिँ वुमेन लिडरसिपमा चाहिँ पक्कै पनि एउटा ठुलो इफिसियन्सी र पावरको कुरा गरेको छ।
र अब यो आइओसीको जुन चाहिँ अध्यक्षमा अब क्रिस्टिनको निर्वाचित हुनुभएको भनेको चाहिँ यो चाहिँ अब 10औँ प्रेसिडेन्टको रूपमा भए तापनि जस्तो थोमस बाख 2013मा पनि हुनुभयो, पछि 21मा पनि रिइलेक्टेड हुनुभयो र अब स्विमिङको ओलम्पिक गोल्ड मेडलिस्ट नै आइओसीको चाहिँ प्रेसिडेन्ट हुने, त्यसमाथि नै फिमेल हुनु भनेको चाहिँ त्यो एकदम झन् राम्रो पनि कुरा हो। र अझ यो गैर चाहिँ हुन्छ नि अब चाहिँ अमेरिकी र अझ जिम्बाब्वे अफ्रिकी चाहिँ महादेशबाट प्रतिनिधित्व गर्नु भनेको त्यसले अर्को पनि अर्थ राख्छ जस्तो लाग्छ हामीलाई होइन। किनभने हामी कहाँ जस्तो कला संस्कृति रङको बारे कुराकानी गर्दाखेरि चाहिँ अब त्यति लेभलमा हामी पुगिसकेका छैनौँ कि हामी हुन्छ ल ठिक छ welcome गरौँ भन्ने खालको हिसाबले उहाँलाई पनि सङ्घर्ष त गर्नु पऱ्यो होला नि। तर त्यही भएर हामीले के भने जीवनमा तपाईँ कक्षा कोठामा दिने परीक्षाभन्दा ठुलो परीक्षा चाहिँ तपाईँले चाहिँ बाहिर आएर दिनुपर्छ। त्यही भएर त्यहाँ तपाईँ पर हार्नुभयो अथवा त्यहाँ तपाईँ अनुत्तीर्ण हुनुभयो भनेर धेरै टेन्सन लिनु पर्दैन। त्यहाँ कक्षा कोठामा चिट चोर्न पाइन्छ तर बाहिर आएपछि चिट चोर्ने ठाउँ हुन्न फेरि।
एक्ज्याक्टली दाइ, त्यसको राम्रो एउटा उदाहरण हाम्रो लागि अहिलेको समयमा भनेको चाहिँ Kirsty Coventry elected at IOC president भइसक्नु भएको छ। उहाँको यो जित भनेको पक्कै पनि एउटा राम्रो नेतृत्वप्रति र महिलाको लिडरसिपले दाइ कसरी चेन्ज र रिभोल्युसन ल्याउन सक्छ भन्ने कुरालाई पनि यसले फेरि पनि हाइलाइट गरिरहेको हुन्छ। Women are always proven to be better leaders in working force भन्ने कुरा धेरै तथ्याङ्कले भनिसकेको हुन्छ, तर स्टिल हाम्रो चाहिँ धेरैवटा कारणले गर्दाखेरि यो कुरालाई हामी सिरियसली लिन मान्दैनौँ। वुमेन लिडरसिपमा डाउट गरिराख्दाखेरि आफूलाई प्रुभ गरेर अघि आएको यी महिलाहरूलाई हामीले पक्कै पनि धन्यवाद भन्नुपर्ने हुन्छ। दाइ मार्चको महिनामा अझै पनि छु and I love this energy of how women are taking the lead. वुमेनहरू कसरी माथि आइरहनु भएको छ र उहाँले कसरी चाहिँ राम्रो राम्रो उदाहरण बनाइरहनु भएको छ, because I think it's high time that the world take women seriously र उहाँले गरिरहेको कामलाई हामीले यसरी नै दाइ लिडरसिप पोजिसनमा आएर प्रुभ गरिरहेको महिलाहरूलाई हामीले चाहिँ ठाउँ दियौँ, उहाँहरूको बारेमा चर्चा गर्न सक्यौँ भने we are talking about something. र त्यसरी नै प्रोग्रेसिभ वर्ल्ड बनाउने हो। र यो प्रोग्रेसिभ वर्ल्डको कुरा गरिराख्दाखेरि आज एकदम महत्त्वपूर्ण पनि दिन रहेको छ, जसले चाहिँ हामी भित्रको कलाकार कता न कता निकाल्छ जस्तो लाग्छ दाइ। Because today आजको दिन किन पनि महत्त्वपूर्ण छ भनेर भन्दाखेरि आज विश्व कविता दिवस छ, world poem day. World poetry डेको कुरा गरिराख्दाखेरि दाइ I think हामी सबैमा एउटा कता न कता poet, were you a poet?
यस्तो हो, अब स्कुल र कलेज पढ्ने बेलामा कविता नलेख्ने भन्ने मान्छे सायद कोही हुँदैन। अब त्यसले कति निरन्तरता पाउँछ भन्ने अलग कुरा हो होइन। अब के पनि लेखेन भने पनि उसले के गर्छ भने अब चाहिँ संसारमा धेरै फुलहरू छन्, मलाई गुलाफ नै मनपर्छ, चाहिँ मेरो स्कुलमा धेरै विद्यार्थीहरू छन्, तर मलाई तिमी नै मनपर्छ भने चाहिँ त्यसले लेखेकै हुन्छ क्या त्यो चाहिँ।
Oh yes, I know that's very common पनि दाइ। तर यही I think आजको यो दिनले यही कुरा सेलिब्रेट गर्छ, वर्ल्ड पोएम डे, जहाँ चाहिँ यसपालिको थिम पनि poetry as a bridge and peace for peace and इन्क्लुजनको कुरा गर्छौँ। हामी शान्तिको कुरा गरिरहेको हुन्छौँ, हामीले चाहिँ कसरी चाहिँ समाजमा चाहिँ एउटा इक्वालिटीको इन्क्लुजनको कुरा गरिराख्दाखेरि चाहिँ पिसले पोएटले नै पोएमले पनि त्यस्तो कुराहरूलाई चाहिँ जोड्न सक्छ भन्ने कुरालाई हाइलाइट गर्दै चाहिँ यो थिमलाई सेलिब्रेट गरिन्छ। र यो थिमलाई आजको दिनमा हामीले सेलिब्रेट गरिराख्दाखेरि दाइ you have any poems that you have to recite?
होइन, मैले यसो हेर्दै थिएँ Bhupi शेरचनको, अब खासमा भूपी शेरचनको चाहिँ कविता भन्दा त्यो मुक्तकहरू चाहिँ तगडा हुन्छ नि होइन। यहाँ एउटा रहेछ कि जुन भन्ने, ए जुन भन्ने, ए जुन मेरो जस्तै ए जुन, झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, भित्रभित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा, फरक यति मात्र छ हामी दुईटाको कहानीमा, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ भनेर भूपी शेरचनले लेख्नु भएको थियो।
Wow, bye, Dai.
यो Bhupi शेरचनको है यो।
Exactly, I think I have to give it to you. एउटा चाहिँ रुपी कौरको छ, मलाई एकदम मनपर्छ रुपी कौर। रुपी कौरको very short and lovely poems छ। रुपी कौरले I think हाम्रो जीवनमा पनि एकदमै लागु पनि हुन्छ यो कुरा। उहाँले चाहिँ के भन्नुभएको छ भने, I really love this poem. I get lost, I get so lost that where I want to go, I really forgot the place I am in is already quite magical भनेर भन्नुभएको छ क्या। भन्नाले चाहिँ हामी चाहिँ कहाँ पुग्नु छ, कहाँ जस्तो आत्तिएर जीवन बिताइरहेको हुन्छौँ, तर कहिलेकाहीँ जुन ठाउँमा छौँ, जुन क्षणमा छौँ, त्यो सबसे क्वाइट ब्युटिफुल र म्याजिकल पनि हुनसक्छ।
त्यही पनि हो,
त्यो हाम्रो वरिपरिको रिलेसन हुनसक्छ, त्यो वरिपरिको इन्भाइरोमेन्ट हुन्छ र त्यसमा सबसे ठुलो इम्पोर्टेन्ट रोल भनेको हामी आफ्नो लाइफमा हुनु, यो लाइफ पाउनु पनि कति ठुलो म्याजिकल हो भन्ने कुरालाई हामीले कतै न कतै अन्डरस्टिमेट गरिरहेछौँ।
गजब गजब।
त्यो अन्डरस्टिमेट नगर्नु होला भन्ने कुरा चाहिँ हामी हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ, किनकि जीवनको यति धेरै स्ट्रेस छ, यति धेरै चिज गर्नु छ, तर त्यो गर्नुको लागि पनि हामीले आजको यो मुभमेन्टलाई चाहिँ रुइन नगरौँ। Let's enjoy the present, let's enjoy the magic we have, that is life. यसलाई चाहिँ कहिले पनि नबिर्सिनु भन्दै आजको इतिहासमा एकदम महत्त्वपूर्ण दिन पनि रहेको छ। आजको टाइममा एक्स प्लेटफर्मलाई हामीले पनि केही समय अघिसम्म चाहिँ मस्कको टेक ओभरभन्दा अगाडि ट्विटर भन्थ्यौँ र आजको दिन फर्स्ट ट्विटरको ट्विटर ट्विट भएको दिन रहेको थियो। 2006मा ज्याक डोर्सीले चाहिँ आफ्नो फर्स्ट ट्विटर वर्ल्डलाई मेसेजमा चाहिँ गएको थियो, जुन ट्विटलाई ट्विटरको यो हरेक चिज मेसेज हामीले लेख्दाखेरि क्याप्सन लेख्यौँ या पोस्ट गऱ्यौँ भन्ने चिजलाई चाहिँ ट्विटरमा के पनि हाल्यो भने त्यसलाई ट्विट भन्थ्यो। र फर्स्ट वर्ल्डको ट्विट आजको दिन 2006मा भएको थियो। र त्यसपछि हेर्ने हो भने संसारमा ट्विटरले यति ठुलो दाइ रिभोल्युसन लिएर आयो कि एक दिनमा 2012को एक दिनमा हेर्ने हो भने एक वर्षमा 340 million tweets per day हुन्थ्यो भनेपछि इमेजिन गर्नु कि ट्विटको कति ठुलो इम्प्याक्ट थियो। तर अहिलेको एक्स प्लेटफर्मलाई हामीले के भन्न मिल्छ भनेर भन्दाखेरि पोलिटिकल इन्स्टेबल भएको कन्ट्रिजहरूको फ्रस्ट्रेसन निकाल्ने ठाउँ।
ठाउँ भयो त्यो चाहिँ। र इतिहासकै कुराकानी गर्ने हो भने आज बर्थडे पनि रहेको छ। 1980मा ब्राजिलियन फुटबलर रोनाल्डोको आज रोनाल्डिनोको बर्थडे रहेको छ र उनले चाहिँ दुई पटक ब्यालन डियोर अवार्ड पनि जितेका थिए, फिफा ब्यालन डियोर।
Ronaldinho.
र यो यसो रोनाल्डिनोको कुराकानी गर्दाखेरि हिजो सानो सर्ट क्लिपिङ्सहरू पनि आइरहेको थियो क्या, अनि यसो हेर्छु मैले, अनि आज बर्थडे भन्ने थाहा थिएन मलाई, तर हिजो ठ्याक्कै अल अफ सडन त्यो हुन गयो। मभन्दा एक वर्ष मात्रै जेठो रहेछ जस्तो लाग्यो।
Wow, दाइ, it's not the age, it's the determination. उहाँले आफ्नो फुटबल फिल्डमा एक्सेल गरेर सबैको मन जित्न भइरहेको छ। नेपालमा हजुरले पनि मिडिया क्षेत्रबाट धेरैको मन जितिरहनु भएको छ। सो मन जित्न इम्पोर्टेन्ट हो र मन जित्ने कुरामा पक्कै पनि रोनाल्डिनोलाई आजको दिनमा हामी उहाँको आज यो जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ, किनभने Ronaldinho is a very important and legendary name in the sports फिगरमा उहाँको नाम निकै महत्त्वपूर्णसँग लिन्छ र जब पनि प्रोफेसनल फुटबलको कुरा गर्छौँ हामी रोनाल्डिनोको कुरा गर्छौँ। र रोनाल्डिनोको नाम it's not only Ronaldinho, उहाँको नाम रोनाल्डो दे एसएस मोरेयो रहेको नाम रहेको छ। It's very quite interesting name पनि रहेको छ र उहाँलाई चाहिँ धेरैजनाले चाहिँ रोनाल्डिनो, मायाले रोनाल्डिनो भनेर बोलाउनु पनि हुन्छ। उहाँको आजको यो जन्मदिनको शुभकामना दिँदै जतिजनाको पनि आज जन्मदिन छ, गुड मर्निङ नेपालको साइडबाट हजुरहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आज हामीले बिहानै कुरा गरिसक्यौँ, the world needs creativity, the world needs something that we can look up to, जसले हामीलाई इन्टरटेनमेन्ट पनि दिइरहेछ र आशा पनि दिइरहेछ र यसले क्राफ्टको पनि कुरा गरिरहेको हुन्छ। र आज हामीले यही बारेमा यही विषयलाई लिएर उठान गर्दै चाहिँ नेपालमा थिएटर कल्चर, थिएटरलाई लिएर हामीले कहाँसम्म पुग्न सक्छौँ र यसको message towards the world, Nepal कम्युनिटीसम्म कसरी जोडेर लिएर आएको हुन्छ, यसको बारेमा हामी एकदम विस्तृत छलफल गर्छौँ। जसको बारेमा कुरा गर्नलाई हामी हजुरको एकदमै फेभरेट पपुलर एक्टर हामीसँग आज जोडिने हुन्छौँ, तर उहाँलाई हामी स्वागत गर्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। अघि नै प्रियाले भनिसक्नु भएको छ कि ब्रेकपछि हामी आज रङ्गमञ्चको बारेमा कुराकानी गर्छौँ। रङ्गमञ्चको बारेमा कुराकानी गर्दाखेरि अहिले काठमाडौँमा नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निट फेस्टको तेस्रो संस्करण भइरहेको छ। गएको बुधबारबाट सुरु भएको हो र आगामी चैत 12 गतेसम्म यो चल्नेछ र यसमा 12 देशका 17 नाटकहरू मञ्चन हुनेछ र नाटक मात्रै मञ्चन हुँदैन, नाटकसँग सम्बन्धित रहेर अन्य हाम्रो कला संस्कृतिका बारेमा पनि कुराकानी हुन्छ र काठमाडौँमा मात्रै सीमित छैन त्यो, काठमाडौँभन्दा बाहिर पनि निट फेस्ट आयोजना हुन्छ। र यही निट फेस्टका अध्यक्ष एवं फेस्टिभल डाइरेक्टर चर्चित कलाकार अभिनेता दयाहाङ राई हाम्रो स्टुडियोमा हुनुहुन्छ। दयाजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद धन्यवाद।
सुरुमा मलाई जान्न मन लाग्यो क्या तपाईँसँग, होइन, अब यो पहिलोपटक तपाईँ यो फेस्टिभल डाइरेक्टर हुनुभएको छ होइन, अध्यक्ष पनि आफै डाइरेक्टर पनि हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ खासमा?
अलिकति प्रेसर त हुन्छ होइन, मेरो पनि अभ्यास हो यो। अनि म आफूलाई चाहिँ जहिले पनि अभ्यास गरिरहनु मनपर्ने, अनि अब त्यो जिम्मेवारी लिएँ भनौँ न। अनि आयोजकको अब अध्यक्ष पनि आफै, अब फेरि फेस्टिभल डिरेक्टर पनि आफै, यो एउटा अभ्यास। किनभने हामीले चाहिँ वर्षमा विभिन्न डिरेक्टरहरूलाई परिवर्तन गरिरहेका हुन्छौँ भने उहाँहरूको आइडियालाई यो पटक चाहिँ म आफैले, किनभने यो पटक यस्तो पनि थियो, मण्डला थिएटरले आयोजना गरिरहेको छ।
हजुर,
हजुर।
त्यसमा चाहिँ नि धेरै साथीहरू चाहिँ अहिले व्यस्त हुनुहुन्छ, त्यस कारणले टिमभित्रै चाहिँ ल म नै आफै एकपटक इनिसिएसन लिन्छु भनेर पनि हो।
Wow. हजुरको माया towards theatre has been very distinct. Compare त गर्नु मिल्दैन, acting is also something that you are really love. तर थिएटरप्रतिको हजुरको माया, त्यसको प्रतिको लिडरसिप पोजिसन पनि लिइरहनु भएको छ, not only acting.
हजुर।
अब त्यसमा तपाईँले एज अ लिडरसिप पोजिसन लिँदाखेरि चाहिँ के के चिज चाहिँ अहिलेसम्मको जर्नीमा सिक्नुभएको स्किलले चाहिँ एज अ डिरेक्टर भएर चाहिँ यसलाई लिड गर्दाखेरि चाहिँ कसरी हेल्प गर्छ, कसरी के के चिजहरू चाहिँ तपाईँले चाहिँ मैले अलिक सिक्नुपर्ने छ या मैले सिकिसकेको छु, कसरी चाहिँ हेल्प गर्छ जस्तो लाग्छ यो फेस्टिभललाई चाहिँ?
अब भनौँ न संस्था अथवा कम्पनीको एउटा नेतृत्व गर्दै, मण्डलाको नेतृत्व गर्दै युवाहरू साथीहरूसँग यहाँसम्म आइयो। यो 15-16 वर्षको यात्रा भएछ।
हजुर।
त्यो यात्रा गरिरहँदाखेरि धेरै कुराहरू मैले चाहिँ नि व्यक्तिगत रूपमा आफूले चाहिँ नि सिकेको छु। त्यो कुरालाई चाहिँ भनौँ न एउटा टिममा विभिन्न एनर्जी बोकेका साथीहरू हुनुहुन्छ, त्यो एनर्जीलाई चाहिँ नि एक ठाउँ ल्याएर काम गर्नु चाहिँ मलाई मजा लाग्छ होइन। अनि यही कुरालाई चाहिँ नि एकदम सीमित स्रोत साधनमा, यसपटकको नेटफेस्ट चाहिँ नि सीमित स्रोत साधनमा त्यसलाई चाहिँ कसरी एनर्जेटिक बनाउने भन्ने हाम्रो सोच थियो। अब यो सोचलाई मैले मात्रै त एउटा त्यो सोच होइन, मतलब मैले मात्रै त्यो हाँकेर यहाँसम्म आइपुगेको त होइन। त्यहाँनिर चाहिँ के छ भने मण्डलाको टिम अनि एउटा हाम्रो बोर्ड भनौँ अनि म्यानेजमेन्ट टिम सँगसँगै मेरो अर्को एकजना साथी हुनुहुन्छ केदार श्रेष्ठ, जसले चाहिँ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ, उहाँको ठुलो भूमिका छ। अनि अहिले आएर मैदानमा आइसकेपछि चाहिँ तपाईँको भोलिन्टियरहरूको भनौँ न, भोलिन्टियरहरूको एकदमै ठुलो हात छ।
हो,
यो चाहिँ के हो भने मैले त्यहाँदेखि यहाँसम्म सिक्दाखेरिको कुरामा चाहिँ मसँग जे कुरा छ, मसँग जे ज्ञान अथवा अनुभव छ, त्यो कुरालाई चाहिँ म राम्रोसँगले भन्न बुझाउन सक्दिनँ भन्ने चाहिँ मलाई लाग्यो कि, किनभने आफ्नो आफ्नो भन्ने तरिका बुझाउने तरिका हुन्छ।
एक्ज्याक्टली, हजुर।
अनि मैले जति जानेको छु मेरो दिमागमा मेरो ज्ञान र सिपले अथवा मेरो अहिलेसम्मको अध्ययन अथवा भोगाइले जे चिज मैले सोचिरहेको हुन्छु त्यो इमेज चाहिँ नि ठ्याक्कै यस्तो हुन्छ भनेर खाका निकाल्न चाहिँ नसक्ने रहेछु होइन। अनि कोही कोही बेला हाम्रो साथीभाइमा यो नगरौँ भन्दा यो गरौँ न भन्दाखेरि यो नगरौँ किन भन्नुहुन्छ त भन्दाखेरि मैले त्यो इमेज क्लियर बुझाउन सकेको हुन्न रहेछु। अनि यो चिज चाहिँ मलाई आज भनौँ न फेस्टिभलको दौरानमा चाहिँ नि अझ ठुलो टिमसँग मैले काम गर्ने मौका पाएँ होइन।
काम गर्दा
पहिला चाहिँ अब एज एन डिरेक्टरको रूपमा, प्ले डिरेक्टरको रूपमा अथवा टिम लिडरको रूपमा चाहिँ नि 20-22 जनासँग बसेर काम गरेको अनुभव थियो।
गर्नु
तर अहिले चाहिँ तपाईँको 100 जनासँग बसेर काम गर्दाको कुरामा चाहिँ के हो भन्दाखेरि मलाई आएको अनुभव र ज्ञान भनेको नि त्यही चिज हो कि मैले चाहिँ मेरो दिमागमा जति कुराहरू राखेको छु त्यो कुरालाई चाहिँ ठक्क एउटा ठाउँमा उतार्न नसक्नु चाहिँ सक्दिनँ रहेछु, भन्न सक्दिनँ रहेछु भन्ने चाहिँ लागेको छ।
फरक खालको।
मतलब त्यति चिज सिकेँ भनौँ न मेरो अहिलेको यो
अब यो
यो न्यू एक्सपिरियन्स पनि हुन्छ।
दौरानमा।
ज्ञानकै बारेमा कुरा गर्दा गर्दा नि दयाजी, जस्तो अब अहिले यो पटकको निट फेस्टको नारा भनेकै रैथाने ज्ञानको उज्यालो भनेर राख्नु भएको छ यहाँहरूले होइन।
रैथाने ज्ञानको हो हो।
यो चाहिँ खासमा के हो, अलिकति यसमा अलिक जान्न मन लाग्यो नि।
अब यो चाहिँ के चाहिँ कसरी लिन सकिन्छ भने यसलाई धेरै चिज अर्थमा लिन सकिन्छ। जो कि रैथाने भनेको हामीले हाम्रो अग्रजहरूले जुन जीवनमा भोगेर ल्याउनु भयो अथवा त्यो समयदेखि एउटा आफ्नै ज्ञान अथवा आफ्नै पद्धति बनिरहेको हुन्छ एउटा भोगाइले होइन। त्यो भोगाई त्यो भोगाई लिएर हामीलाई दिनुभएको छ। त्यसलाई चाहिँ हामीले त्यो जीवन अहिले चाहिँ हामी उहाँहरूको ज्ञानकै कुराले हामी आजसम्म बाँचिरहेका छौँ होइन। मुख्यतः अर्को कुरा चाहिँ हेर्ने भने अनि त्यो ज्ञानलाई चाहिँ हामीले कसरी अप्लाई गर्ने फेरि होइन, र अर्को कसरी चाहिँ निरन्तरता दिने। हाम्रो मुख्य कुरा चाहिँ निरन्तरताको कुरालाई लिएर यहाँ जोडेको। जस्तो कि जीवन्त सर्कल छ नि त होइन, त्यो चिजलाई चाहिँ हामीले आधार बनाएर यो निरन्तरता चाहिँ हुनुपर्छ भन्ने हिसाबले, किनभने नेपाल चाहिँ फेरि अर्को गर्ने सांस्कृतिक विविधता छ नि त हामीमा।
हो, ब्युटिफुल।
त्यो विविधतालाई चाहिँ नि भनौँ न मेरो आइडियामाथिबाट मात्रै मैले हेरेँ भने मैले मेरै जस्तो देख्न सक्छु, तर तपाईँको आँखाले तपाईँ जस्तो देख्नु, त्यो विविधताको चाहिँ नि के छ त हाम्रो रैथाने ज्ञान चाहिँ नि भन्नेतिरको खोज पनि हो त्यो चाहिँ नि।
हो, एक्ज्याक्टली।
जस्तै हिजो एकदमै राम्रो गजब डिस्कसन पनि भएको छ, त्यसको हामीले आर्काइभ पनि गरेको छौँ। भनेको चाहिँ जति पनि नेपाल अथवा विश्वभरि त्यहाँ रहँदा बस्दाखेरि मानिसहरूले एउटा त्यो समाजमा आफू बाँचिरहँदैको, आफू सर्भाइभ गरिरहँदाखेरि चाहिँ नि हुन्छ नि प्राप्त गरेका केही न केही ज्ञान आइडियाहरू हुन्छ नि, त्यो अनुसार चाहिँ हामी जीवन चलाउँदो रहेछौँ नि त।
हजुर।
त्यो जीवन चलाएर यहाँसम्म आइँदो रहेछ नि त। फेरि त्यो समय त निरन्तर चलिरहन्छ, अघि बढिरहन्छ। त्यो कुरा सँगसँगै चाहिँ हामीले फेरि अर्को पुस्तालाई यो पुस्तान्तरण कसरी गर्ने त भनेको निरन्तरता कसरी दिने, पुस्तान्तरण भने निरन्तरता, त्यो निरन्तरता चाहिँ कसरी हुन्छ भन्ने कुरा मुख्य कुरा हो। जस्तो कि यो कुरा चाहिँ के हो भने यो आर्ट कल्चर अथवा स्पोर्ट्स कल्चर चाहिँ नि हाम्रोमा अलिकति कम अवस्था छ। आर्टलाई हेर्नु भने हाम्रोमा त्यस्तो सुन्दर केही आर्ट सेन्टरहरू छैन, देखिँदैन। अनि त्यो चिजको हामीलाई परिकल्पना आयो। अनि यो आर्ट कल्चर, नाटक हेर्ने अथवा आफै अभ्यास गर्ने, आफै काम गर्ने एउटा स्वतन्त्र ठाउँ कहाँ छ त? छैन। नभइसकेपछि हामी आफैले सुरुवात गऱ्यौँ र त्यो चिज, त्यो चाहिँ के कहाँबाट सिक्यौँ भन्दाखेरि अग्रजहरूबाट, होइन, जो नेपालमै गरिरहनु हुने होस् कि संसारभरि गरिरहने रङ्गकर्मीहरूको एउटा अग्रजहरूको एउटा भोगाई अनुभवको कारणले यहाँसम्म ल्याइदिनु भयो, होइन।
त्यो थिम पनि भयो।
त्यो चिजलाई चाहिँ अब हामीले कसरी निरन्तरता दिने त भन्ने कुरा नै हो एउटा चाहिँ नि।
हो, ठिक। हजुर
अब आर्ट कल्चरमा हेर्नु भने अर्को अब हामी जसरी भोगेर आएका छौँ, हाम्रो विश्वास पद्धति अनुसार एउटा वस्तुलाई हेर्ने दृष्टिकोण एउटा चिज हुन्छ, होइन।
हजुर
त्यो चिजलाई पनि हामीले चाहिँ कसरी हेर्न सक्छौँ सङ्गोलमा, गोलोबाट चाहिँ नि सबै ठाउँका सबै व्यक्तिहरूले चाहिँ कसरी देख्न सक्छौँ भन्ने पनि त अभ्यास हो।
हजुर हजुर
यसलाई हामीले यसरी हेरेको छौँ।
अब यो निट फेस्टकै बारेमा कुराकानी गर्न मन लाग्यो।
हो।
जस्तो यो निट फेस्टको तेस्रो संस्करण हो नि यो त नि। अब यो महोत्सवमा चाहिँ अब के के हुन्छ खासमा?
हो,
अब हुन त 12 गतेसम्म छ होइन भयो।
नाटक त रेगुलर भइहाल्यो, प्रत्येक दिन दुईवटा नाटक मञ्चन हुन्छ।
हजुर,
त्यो सँगसँगै अरू जस्तो अस्ति हामीले कविता गऱ्यौँ,
काव्य साँझ भन्ने गर्नुभयो अरे,
22जना कविहरूको कविता सुन्यौँ। त्यस पछाडि म्युजिक, रैथाने म्युजिक भनेर सारङ्गीले हाम्रो किरण नेपालीले त्यसलाई चाहिँ आफ्नो हिसाबले एक्सप्लोर गरिरहनु भएको छ, त्यो सुन्यौँ हिजो। भनेको यहाँ विभिन्न आज फिल्म र थिएटरको एउटा कसरी त्यो पुल बनिरहेछ भने आज दिउँसो पनि डिस्कसन छ। हरेक दिन चाहिँ
भने मितेरी पथ, फिल्म र सिनेमा र नाटकको मितेरी पथ।
फथ भन्ने डिस्कसन पनि छ, होइन। विभिन्न विषयमाथिको प्यानल डिस्कसनहरू अनि हाम्रै थिएटरको आर्टिस्टहरूले म्युजिकल पर्फर्मेन्स पनि गर्नुभएको थियो। फेरि भनौँ डान्स पनि छ, त्यसमाथिको कुराकानीहरू पनि छ। बाहिर तपाईँको विभिन्न स्टलहरू पनि देख्न सक्नुहुन्छ। जस्तो हामीसँग इन्फर्मेसन दिने हाम्रो पाइला भन्ने रोबोटिक एउटा टिमले चाहिँ नि 5वटा रोबोट राख्नुभएको छ, त्यसले चाहिँ निटफेस्टको बारेमा, प्लेको बारेमा इन्फर्मेसन पनि दिइरहेको हुन्छ।
ए
विभिन्न छ त्यहाँनिर हामीलाई अब हेल्प गर्नुहुने अरू सङ्घ संस्थाका साथीहरू आएर डिस्कसन गर्ने, कुराकानी गर्ने माहौलहरू भइरहेको छ भनौँ न।
सो निट फेस्टिभल चाहिँ काठमाडौँमा मात्रै हुन्छ कि अरू ठाउँमा हुन्छ?
यो काठमाडौँभन्दा बाहिर पनि हामीले चाहिँ नि गरिरहेको छौँ। यसपटक चाहिँ पोखरा, चितवन र बेलबारीमा हुँदैछ, अब त्यहाँ चाहिँ नि सुरु हुँदैछ।
हजुर हजुर
त्यो चाहिँ यसो कसरी हुन्छ होइन? जस्तो अब
होइन, हामीले चाहिँ कस्तो हुन्छ भने हामी यो चाहिँ कस्तो थियो भने सुरुवातको चाहिँ यो 19मा हामीले सुरुवात गऱ्यौँ। हामी त्यतिबेला चाहिँ यो नाटक महोत्सव चाहिँ हुनुपर्छ, किन भन्दाखेरि संसारभरि कस्तो किसिमको अभ्यास भइरहेछ, हामी टाढा बसेर कुनै बुकबाट, कुनै पेपरबाट अथवा कुनै मिडियमबाट हामी पढिरहेका त हुन्छौँ अनि बुझिरहेका हुन्छौँ, तर प्रत्यक्ष रूपमा चाहिँ त्यहाँनिर कसरी यसको चाहिँ अभ्यास भइरहेको छ भनेर हामीले जान्नु पनि पर्छ, हामी पनि त्यहाँ पुग्नुपर्छ, उहाँहरूलाई पनि ल्याउनुपर्छ भन्ने हामीलाई लाग्यो र पहिलो अन्तर्राष्ट्रिय नाटक महोत्सव हामीले आयोजना गऱ्यौँ। त्यति बेला काठमाडौँमा विभिन्न अरू नाट्य संस्थाहरूसँग हामीले सहकार्य गरेर पहिलो गऱ्यौँ। अनि त्यो अनुभव एकदमै राम्रो रह्यो, त्यसले हामीलाई धेरै ऊर्जा दियो। अनि दोस्रो संस्करण गर्ने बेलामा चाहिँ हामीलाई कोभिडले एकदमै गाह्रो बनाएको थियो। अनि त्यो पछाडि चाहिँ हामीले फेरि के गर्यौँ भन्दाखेरि आयोजना गर्नु, इनिसिएसन लिनुलाई अहिले चाहिँ हामी आफै अभ्यास गरौँ यसलाई भनेर मण्डलाले नै फेरि त्यो दोस्रो गर्यो, तेस्रोलाई पनि त्यसको निरन्तरता हो।
हजुर
अनि बाहिर जाँदाखेरि चाहिँ बाहिर चाहिँ नि हामी आह्वान गर्छौँ कतिपय साथीहरूलाई, नाट्य संस्था काठमाडौँभन्दा बाहिर हुनुभएको जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई कसैले गर्ने इच्छुक हुनुहुन्छ भने हामी मिलेर गर्न सक्छौँ भन्ने हो।
ए
त्यस अन्तर्गत चाहिँ नि यो पटक चाहिँ पोखरा, चितवन र बेलबारीमा भइरहेको छ।
हजुर, हजुरले भर्खरै अघि भलिन्टियर्सहरूको कुरा जोड्नुभयो, वर्किङ पिपलको कुरा गर्नुभयो, त्यो धेरै डाइनामिक्समा एउटा हामीले एउटा हजुरले गरिरहेको फेस्टिभल हुन्छ।
हो
मलाई एकदमै एकदमै एकदम सोध्न मन लागेको कुरा पनि कस्तो छ, world is really changing, moving fast, र हजुरहरूको जुन मेन थिम रहेको छ कसरी चाहिँ निरन्तरता, कसरी चाहिँ कन्टिन्युटी दिन सक्छौँ हामीले भनेर, कसरी आफ्नो आर्ट कल्चरलाई हामीले पास अन गर्छौँ भनेर भन्दा हामीभन्दा हामी अगाडिको जेनेरेसनले हामीलाई पास गर्नुभयो, हामीले लियौँ, तर हामीभन्दा अझै यङ्गर जेनेरेसनमा जानको लागि एकदमै च्यालेन्जिङ भइरहेछ, because वर्ल्डको निड डिफ्रेन्ट भइरहेछ, टेक्नोलोजी यति एडभान्स भइरहेछ, मान्छेले 3 सेकेन्ड 5 सेकेन्डमा they want an entire मुभीवाला सोच भइरहेको छ। र यङ पर्सनहरूले चाहिँ अहिले थिएटरलाई कसरी पनि हेरेर हुन्छ भन्दाखेरि it is might be a मेरो प्यासन चाहिँ होला, तर यो मेरो भाइबल करियर अप्सन चाहिँ होइन होला भन्ने, प्रोफेसन होइन भन्ने कुराले गर्दाखेरि पनि हामीले चाहिँ करियर थिएटरमा या मुभिजमा चाहिँ त्यति अहिलेको यङ जेनेरेसन आइरहेको त्यसको बारेमा त्यति चर्चा नगरेको देखिरहेको हुन्छौँ। सो यो जति हामीले आम तरिकाले एउटा आम कन्ज्युमरले चाहिँ जति चर्चा गरिरहेको छ, यो यतिकै रियली त्यही हो जस्तो लाग्छ। एउटा करियर अप्सन मेरो लागि थिएटर इन्डस्ट्री हुन सक्छ कि सक्दैन भन्दाखेरि यङले चाहिँ त्यो एउटा प्यासन मात्रै हुनसक्छ, तर यो वर्किङ प्रोफेसन बनाउन सक्ने स्थिति छ त?
अब यो चाहिँ आफूमा भर पर्ने कुरा हो। मलाई चाहिँ के लाग्छ भने हामी जुन क्षेत्रमा काम गरौँ तर त्यसलाई चाहिँ टेस्टको रूपमा नलिउँ, होइन?
हजुर,
लाग्ने हो भने चाहिँ तपाईँ आफू सोचेर आउनुहोस्, होइन? एउटा यात्रा गर्दाखेरि कहीँ पुगिन्छ भन्ने एउटा योजना बनाएर हिँड्नु चाहिँ त्यहाँ पुगिन्छ नि त। तर तपाईँ यतिकै जाने पुग्ने ठाउँ कहाँ हो, तपाईँ के गर्नुहुन्छ त्यसै हिँड्नुभयो भने त त्यहीँदेखि फर्किनु सक्नुहुन्छ नि त।
हजुर,
अनि मैले अहिले हामीले सोचिरहेको पनि हेरिरहेको पनि त्यही हो कि हामीलाई एकदमै हतारो छ अहिलेको हाम्रो पुस्तामा, हामीभन्दा अलिकति अझै यता आउँदाखेरि एकदमै हतारो छ।
इम्पेसेन्स धेरै,
अब यसको विभिन्न कारणहरू होला, होइन, छ त्यसको ग्लोबल्ली एक किसिमको अर्को किसिमको असरले गर्दाखेरि। त्यही भएर पनि हामीले चाहिँ के भन्छ भने हाम्रो जीवन बाँच्ने कलाहरू, होइन, हाम्रो आफ्नो के होला खोजौँ, रैथाने ज्ञान भनेको त्यही हो नि त।
त्यही हो,
हाम्रो यसो हेरौँ न त, हाम्रो त आफ्नो तरिका छ नि त, समाजलाई हेर्ने, समाजसँग बस्ने, समाजमा बस्ने तरिकाहरू त हाम्रो त आफ्नो पाराहरू छ नि त, तरिका आफ्नो छ नि त।
एक्ज्याक्टली,
त्यहाँ खोजेर जाउँ, त्यहाँसम्म पुगौँ। त्यसले चाहिँ हामीलाई के भन्छ, जीवन बाँच्न सिकाउँछ, जीवन जिउन सिकाउँछ। तर हामीले चाहिँ नि होइन मलाई सब थोक चाहिएको छ अहिले र म त्यो पनि जान्छु त तत्काल चाहियो, त्यो हिसाबले गर्दाखेरि चाहिँ कहाँसम्म पुगिन्छ भने त्यसले चाहिँ तत्काल चाहियो, तत्कालै पाए पनि तत्कालै हराउँछ कि, त्यसको महत्त्व हुँदैन जस्तो लाग्छ।
तत्काल भेट्यो पनि होइन,
तर सबै युवाहरूलाई मैले चाहिँ जहिले पनि हामी बसेर कुरा गरिरहँदाखेरि चाहिँ हामी एकदम फास्ट रियाक्टमा गइरहेको छौँ, एकदम छिटो रियाक्ट गर्ने, राम्रो काम हुँदा पनि ओहो भनिहाल्ने, नराम्रो हुँदा ला भनिहाल्ने, होइन? त्यो चिजबाट चाहिँ अलिकति बस्नुपर्छ।
बस्नुपर्छ हामीहरू।
किनभने तपाईँ पहिला योजना बनाउनुहोस्, के गर्ने त, तपाईँ थिएटर आउनुहुन्छ अथवा फिल्म खेल्नुहुन्छ अथवा आर्ट अरू आर्टमा जानुहुन्छ, तपाईँ यसै मेरो लागि यो यसै यसै हो भनेर छोड्नु भने यतै मेरो यसो टाइम पासको लागि हो भने त तपाईँको टाइम पास मात्रै हुन्छ। तपाईँ ओल्ड टाइमर हुनुहोस्, जसको लागि जो जो चिजको काम गर्दै हुनुहुन्छ तपाईँले एक दिन त्यसले चाहिँ नि प्रतिफल पाउनुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर वातावरण छ पनि छैन पनि। अघि भन्दाखेरि चाहिँ जस्तो हामीले हेरिरहँदाखेरि बाँच्न सक्ने वातावरणको कुरामा चाहिँ नि व्यक्तिमा पनि भर पर्छ, अघि पनि त्यो भने।
Oh, exactly.
किनभने आर्टलाई हामीले हेर्नु थालेको हामी राज्यले अथवा हाम्रो समाजले आर्ट स्पोर्ट्सलाई हेर्ने नजर अलिकति फरक छ कि। यो चाहिँ नि के हो भने यसै
टाइम पास
अब तिमी
Time pass.
मन गर।
काम त अरू गर, तर यो चाहिँ नि तिमीलाई भने त्यो हिसाबले हेरिन्छ।
यो passion time pass.
तर त्यसलाई रेस्पेक्टका साथ हेरियो भने त्यसले दिन्छ पक्कै पनि।
Working profession.
अनि त्यही चिजहरू चाहिँ वातावरण बनाउनुको लागि अघि मैले भने आर्ट कल्चर अथवा यो एउटा गजबको कल्चर संस्कार बसाउनुको लागि पनि त्यो चाहिँ नि हामी जो चाहिँ काम गरिरहेको छौँ व्यक्तिगत रूपमा मैले चाहिँ कसरी महसुस गरेँ भने मैले यो कुरा न मेरो अभिभावकले यो बन भनेर कर गर्नुभएको थियो, नत्र न त म कसैलाई पछ्याएर कसैलाई आइडल मानेर म आएको। मलाई काम गर्नु मन लागिरहन्थ्यो, काम गरेँ। काम गर्दै जाँदाखेरि चाहिँ मैले एउटा योजना बनाएँ, त्यो योजनासम्म म हिँडिरहेको छु भनेदेखि अब मैले के देखेँ त, तर हामीमा चाहिँ के रहेछ भने एक किसिमको त्यो वातावरण छैन, होइन? तपाईँ हरेक सिटीमा जानुहोस्, त्यहाँनिर आर्ट कल्चरको त्यो माहौल केही पनि छैन।
छैन।
अनि नभइसकेपछि चाहिँ त्यो चिज हुनुपर्छ मलाई लाग्यो दिमागमा।
अनि हुनुपर्छ त मलाई लाग्यो मैले त्यो योजना बनाएर राज्यको कुनै निकायमा पुग्दाखेरि मेरो आवाज त्यहाँसम्म पुग्छ, तर मैले त्यो काम गर्नु सक्दिनँ। त्यसरी हाम्रो टिम छ, टिममा हामी कुरा गरिरहँदाखेरि हामी आफै गरौँ, गरेपछि मेरो पनि दायित्व हो, किनभने म एक एक्टर हो, म नाटक पनि गर्छु, सिनेमा पनि गर्छु, यो माहौल त जिम्मेवारी त हाम्रो होला भनेर हामीले वहन गऱ्यौँ भनेर सोच्यौँ। अनि त्यो साथ काम गरिरहेको
अहिले तेस्रो संस्करणमा आइपुग्यो होइन। अब दयाजी सब बडा त यो मिठो कुरा गर्नुभयो तपाईँले होइन, जस्तो अब योजना पहिला हुनुपर्छ त्यसपछि कार्यान्वयन गर्ने भन्ने पार्टमा अब योजना चाहिँ यस्तो हुनु, अब अहिलेको कुराकानी गर्ने हो भने निट फेस्टको तपाईँको चाहिँ तेस्रो संस्करण
Wow, exactly.
छौँ।
आउँदाखेरि हामी नेपाल बाहेकका 11वटा चाहिँ देशसँग हाम्रो चाहिँ सहकार्य भइसकेको छ, उनीहरू आएर नाटक देखाउनुहुन्छ।
देश
यो कतिको च्यालेन्जिङ हुँदो रहेछ जस्तो हुन्छ नि, विदेशी नाटकहरू ल्याउनु उनीहरूसँग समन्वय गर्नु चाहिँ कति गाह्रो काम हो यो चाहिँ?
अनि गाह्रो त गाह्रै कुरा हो, नगाह्रो त हुँदैन, तर हामीले हेर्दाखेरि चाहिँ एकदमै गाह्रो हो, तर हामीले उहाँहरूलाई बुझ्दा चाहिँ एकदमै सजिलो के छ भन्दाखेरि धेरै देशमा तपाईँको चलन चाहिँ के छ भने म कुनै पनि आर्ट अथवा सिनेमा लगेर अथवा मेरो देशभन्दा बाहिर जान्छु भने त्यहाँ विभिन्न सरकारी निकायहरू हुन्छ, त्यहाँ उसले चाहिँ नि त्यो सबै थोक बन्दोबस्त गरिदिन्छन् कि भर्थेक गरिदिन्छन्।
भर्थेक गरिदिने भने
जस्तो हामीले बोलाउने हाम्रो गेस्टहरू एउटा टिममा के भने 12 जना, एभरेजमा 20-22 जना पनि हुन्छ, तर एभरेजमा 13 जना 15 जना छ।
हजुर हुन्छ हुन्छ
15 जनाको टिमको हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि के भन्छ भने तपाईँको यहाँ आइसकेपछि खाने बस्ने व्यवस्था र लोकल ट्रान्सपोर्टेसन बाहेक अरू चाहिँ नै तपाईँ व्यवस्था गरेर आउनुहोला भन्छौँ। तर उहाँहरूलाई सहज छन्, हामीलाई थाहा छ कि त्यहाँको गभर्मेन्टले उनीहरूलाई हेरिदिन्छन्।
हेरिदिन्छ।
यसपालि योभन्दा हामीसँग धेरै हुनुहुन्थ्यो, अझै हामीसँग अवस्था चाहिँ किन नेपालको यति बेलाको चाहिँ एयरपोर्टको कन्डिसनले पनि त्यो फ्लाइटको टिकट्सहरू उहाँहरूसँग टाइमिङमा मिलेन कि, अनि यो कुराले पनि त भनेको चाहिँ हामीलाई चाहिँ के ढुक्क छ भने उहाँहरूसँग मिठो तरिकाले समन्वय गरिरहँदाखेरि हामी यसरी आउँछौँ भनेर भन्नुहुन्छ। यो नजिकै भारतकै कुरा गरौँ अथवा यसपालि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ चाइनाको दुईवटा प्ले छ होइन, हिजो एउटा त मञ्चन भयो। मतलब उहाँहरूलाई हामीले के भन्छ नि एउटा निटफेस्टले चाहिँ नि एउटा वेबसाइटमा आह्वान गरिसकेपछि त्यो एउटा नेटवर्क छ त्यहाँभित्र, उहाँहरूले त्यो आफै पठाउनुहुन्छ र हामी त्यसमा चाहिँ समन्वय गरिरहेको हुन्छ। त्यो समन्वय गर्नु चाहिँ गाह्रो त गाह्रै हुन्छ, लामो प्रक्रिया हुन्छ, तपाईँ कसरी आउनुहुन्छ के भन्ने कुरामा चाहिँ। तर सहज चाहिँ के छ भने फ्लाइ गरेर आउनुपर्ने हो नि त, बाहिर बाहिर देश कल्पना गर्दा त त्यसको टिकट त हामीले त दिनु सक्ने अवस्था छैन।
सकिन
ओ
कुनै दिन पुग्न सक्ला कि तपाईँ प्ले पठाउनुहोस्, यो प्ले चाहिँ मलाई चाहियो, यसरी आउनुहोस् भनेर हामी निमन्त्रण दिनु सकौँला। तर अहिले चाहिँ उहाँहरूले नै कति धेरै हेर्नु त समन्वय, तर हाम्रो अवस्था नेपाल सरकारको अवस्था त्यो अहिले छैन। हामीले चाहिँ नि कुनै देशमा गएर हाम्रो नाटकहरू मञ्चन गर्नेछौँ भनेदेखि त्यो व्यवस्था हामीसँग त्यो नीतिमा छैन भनौँ न। नीति नियम बनाउने क्रम बन्ने क्रम भर्खर बनिँदैछ, यो प्रक्रियामा छ, कुनै दिन पुग्छ होला।
पक्कै पनि
किनभने हामीले नै यो चिजको चाहिँ दबाब पनि हो नि त, अनि एक्सन पनि हो। यो काम गरिरहँदाखेरि देखिरहनुहुन्छ अनि बुझिरहनुहुन्छ उहाँहरूले पनि, अथवा हामी नै पनि हामीले निरन्तर रूपमा नाटक गरिरहँदाखेरि हाम्रा दर्शकहरू, नाटकका शुभचिन्तकहरू अथवा नाटक गर्ने नै कोही न कोही व्यक्ति चाहिँ नै भोलि त्यो नीति निर्माता बन्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ नि त्यो ठाउँसम्म पहल गर्नुपर्ने चाहिँ हामी समन्वय गर्न सक्छौँ होला।
हजुर।
हामीले हजुरको नेतृत्व देखिरहेछौँ अहिले। सो यो नेतृत्वको नीतिसम्म पुग्ने पनि जो त्यो ब्रिज पनि हजुर पनि हुन सक्नुहुन्छ।
त्यो होइन होइन, अब यस हुनु त हुन्छ, तर मैले चाहिँ भन्नु खोजेको म मात्रै काम गर्ने मान्छे रहेछु, त्यो नीति निर्माता बनाउनु सक्ने अथवा बोल्न सक्ने मान्छे होइन।
सो सुरुवात यसरी नै हुन्छ नि त।
के काम गर्दैछ भन्दा म यसो गर्छु भनेर ठ्याक्कै भन्न पनि नसक्ने मान्छे, मलाई दिमागमा आउँछ काम गर्ने मात्रै काम। अनि त्यो चाहिँ त्यो काम भनेको चाहिँ उदाहरण चाहिँ बन्न सक्छु म, बनि पनि रहेको छौँ होला हामी उदाहरण चाहिँ, तर त्यो सम्बन्धित ठाउँमा पुगेर बोल्न, लेख्न, भन्न चाहिँ म सक्दिनँ, तर उदाहरण चाहिँ हो।
हजुर हुन्छ। तर पहल महत्त्वपूर्ण हो जुन हजुरले गरिरहनु भएको छ र यसलाई साथ दिनुपर्ने कसको भूमिका हुन्छ भन्दाखेरि पक्कै पनि सरकारको भूमिका पनि हुन्छ। र नेपाललाई पनि के थाहा, हामीले सिनेमा या थिएटरको टुरिस्टिक स्पट हब पनि नेपाल बनाउन सक्छौँ। सुरुवात कन्भर्सेसन्सबाटै हुने हो, सुरुवात यहीँबाट हुने हो। यो पहलको बारेमा अझै चर्चा गर्नुपर्ने छ, तर यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले चर्चा गरिरहेको छौँ एकदमै इम्पोर्टेन्ट फेस्टिभलको बारेमा, Nepal International Theatre Festival 2025 जुन सुरु भइरहेको छ र जसको इम्प्याक्टले चाहिँ नेपालको थिएटर ल्यान्डस्केपमा चाहिँ जेनेरेसन टु जेनेरेसनसँग हुन सक्ने ब्यालेन्सलाई हामीले कसरी कन्जर्भ गर्न सक्छौँ र कसरी त्यसको बारेमा अझै पनि हामीले चाहिँ विङ्स फैलाउन सक्छौँ भनेर चर्चा गरिरहेछौँ, जसको चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ अभिनेता दयाहाङ राई। हामीले भर्खरै चर्चा गरिरहेको कुरामा चाहिँ हजुरको लिडरसिपको कुरा गऱ्यौँ, लिडरसिपले कसरी अकाउन्टेबल बनाउन सक्छ गभर्मेन्टले, धेरै कुरा त आफ्नो ठाउँमा छँदैछ नीतिसम्म लिएर आउने, तर यो गर्नको लागि पनि त there is huge expenses that comes along। त्यसमा तपाईँको बजेट हुन्छ यति धेरै, आफूले लिडरसिप लिइराख्दाखेरि कति ला होटेलमा कसैले धेरै खाना खायो भने पनि आफूलाई टेन्सन भएर आउँछ किनभने बिल धेरै आउँछ भनेर। सो यति धेरै हुन्छ when you take in the leadership position। यो पोजिसन लिइराख्दाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो खाले सपोर्टर्सहरू आइरहेको छ, who are ready to fund, who is ready to invest, त्यस्तो खाले सपोर्ट छ कि छैन?
नभएकै त होइन, तर त्यो पुग्ने गरी चाहिँ छैन होइन। तेस्रोसम्म आइपुग्दाखेरि धेरै सङ्घ संस्था व्यक्तिहरू धेरै जोडिनु चाहिँ भएको छ, त्यो चाहिँ खुसी लागेको कुरा छ। जस्तो हुन त बजेट कति भन्ने कुरा हुन्छ, त्यो पुग्ने सम्भावना एकदमै जहिले पनि गाह्रो छ कि त्यो चाहिँ किनभने यसलाई त्यो हाम्रो अभ्यास के भयो भने अघि भने आर्टलाई हेर्ने, थिएटरलाई हेर्ने, फिल्मलाई हेर्ने अलिक दृष्टिकोण अलिकति पुगेको छैन कि। जस्तो अघि टुरिज्मको कुराहरू गरिरहनु भएको थियो हो नि, अब यो वर्ष अब 150 जना जस्तो के भन्छ आर्टिस्टहरू उहाँहरू विदेशबाट आउनु भएको छ होइन एक हप्ताभित्रमा।
No.
योभन्दा अगाडि त्योभन्दा बढी हुनुहुन्थ्यो 19मा भने निरन्तर अहिलेसम्म यो निटफेस्टले तपाईँको चान्चुन चान्चुन 400 प्लस यो 6 वर्षको दौरानमा लिएर आएका छन्। उसले त आर्ट एन्ड कल्चर हेरेर जान्छ, उसले त कुरा गर्छ नि त, भने टुरिज्मको त्यो कुरालाई पनि हामीले हेर्न बुझाउन सकिरहेको छैनौँ। अनि अर्को कुरा चाहिँ कस्तो भने थिएटर भन्नु बित्तिकै चाहिँ ठुलो स्पेस छैन हाम्रोमा, अनि अब सीमित 200 जना दर्शक राखेर हामीले हेराउनु पर्ने हुन्छ। त्यहाँनिर आउने मानिसहरू सीमित हुन्छन्, किनभने चाहेर पनि सकिँदैन नि त। अनि त्यसले गर्दाखेरि अब हामीले कसैले सपोर्ट माग्यो भने, स्पोन्सर माग्यो भने उहाँहरूलाई चाहिँ नि कठिन हुन्छ कि थोरै मान्छेको अगाडि हामीले के गर्ने होइन, के
रिटर्न के आउँछ भन्ने हुन्छ।
के रिटर्न के आउँछ?
रिटर्न के आउँछ होइन। तर त्यो चाहिँ बुझ्नुहुन्न कि होइन यो मैले आर्ट एन्ड कल्चरलाई सपोर्ट गरिरहेको छु, यसको चाहिँ के हो भन्दाखेरि चाहिँ यो त यहाँ आउने मान्छे पो त्यति त, त्यसले पुग्ने ऊ चाहिँ नि कहाँ पुग्छ भन्ने कुरा
हो, सन्देश हो।
हो।
चाहिँ त्यो बुझाउनु पनि सकिएको छैन। अनि हामीलाई कठिन भइराखेको पनि त्यो यो तेस्रो पटकसम्म म आफै दौडिँदाखेरि भनौँ न हाम्रो सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमा हेल्प माग्नु धेरै गएँ, कर्पोरेट ठाउँहरूमा हेल्प माग्नु धेरै गएँ, गरौँ न यसो भन्दाखेरि यो पटक अलिकति अलिकति धेरै जोडिनु भयो। तर त्यो कठिन नै हुन्छ। तपाईँले भन्नुभयो जस्तो हरेक वर्ष हामी ऋण परिराखेका हुन्छौँ, तर त्यो चाहिँ के हो भने त्यसको मजा नै त्यही हो जस्तो पनि लाग्छ कि मलाई चाहिँ एनर्जी आउँछ ऋण
हो। एक्ज्याक्टली।
चुनौती नभए त काम गर्न मजा आएन।
चुनौती नभइकन।
तर देखेको चाहिँ कुरा कुनै दिन कुनै दिन त यो चिजको निरन्तरता पाइ हामीले दिइरह्यौँ भने त कुनै न कुनै दिन यस्तो ठुलो र आफैमा चल्ने एउटा सिस्टमले यो निटफेस्ट चल्छ भन्ने चाहिँ मलाई लागेको छ। किनभने पहिलो साल निकै कठिन भयो, दोस्रो साल अलिकति एउटा सहज भयो, तेस्रोमा आउँदाखेरि अलिकति धेरैजनाले सहकार्य गर्नुभयो, कतिजनासँग लामो कुराकानी भयो, अन्तिममा हाम्रो त्यही होइन हामी यो त अब त साइन्स हो तर
गर्न मन चाहिँ थियो तर के के भएन।
एक्ज्याक्टली।
यो ठाउँमा पुगेको छौँ होइन भनेपछि अब यसलाई निरन्तर रूपमा उहाँहरूसँग छलफल सहकार्य गर्दै गयो भने चौथो पाँचौँ मैले छैटौँदेखि चाहिँ निकै सहज हुन्छ हामीलाई आर्थिक हिसाबले पनि भन्ने चाहिँ
हो,
त्यही भएर हो
लाग्छ।
एक्ज्याक्टली।
दाइजी, तपाईँहरूले यस्तो अब हरेक वर्ष नगरेर चाहिँ दुई दुई वर्ष ग्याप राखेको कारण पनि यही भएर हुन्छ त।
दुई दुई वर्षमा गर्नु यही हो, किनभने हामीले जुटाउन सकिँदैन अहिले केही लामो पछाडिको लागि चाहिँ हामीले दुई दुई वर्षमा नै गरौँ, किन हामीले धान्नु पनि सकिँदैन भनेर हो होइन। एक वर्ष चाहिँ हामी काम गर्ने दौडिने भनेर, तर अब त्यसको चाहिँ हामीले बुझाउन सकेको छैनौँ नि त।
दौडिने हुन्छ।
हजुर, यसमा समस्या कतै न कतै थिएटर एज अ प्र्याक्टिस हजुरहरूले बुझिराख्दाखेरि चाहिँ मान्छेहरूले अझै पनि थिएटर एज अ कन्सेप्टै नबुझिरहेको जस्तो पनि देखिरहेको छ हजुरले भनिराख्दाखेरि, किन त्यसले गर्दा नै मान्छेलाई कनेक्ट गर्न गाह्रो भइरहेको छ।
हो,
सो यो फेस्टिभलले कतै न कतै चाहिँ धेरै मान्छे जो मान्छेसँग सायद थिएटर सिनेमामा डिरेक्ट केही नभए पनि एउटा यसले थिएटर एज अ कन्सेप्टलाई, थिएटर एउटा प्र्याक्टिसलाई चाहिँ बुझाउन हेल्प गर्छ जस्तो लाग्छ।
पक्कै पनि, पक्कै पनि हरेक कुराले हरेक एक्टिभिटिजले मान्छेलाई एक किसिमको काहीँ न काहीँ कनेक्सन गरेर केही न केही अगाडि लाने अथवा बुझ्ने कुरामा त ल्याइहाल्छ होइन। अब अहिले हामीले गर्दाखेरि पनि हाम्रा दर्शकहरू अथवा हाम्रा रङ्गकर्मीहरू यो फेस्टिभल गर्नुको मुख्य अर्को कुरा चाहिँ भने हामी अभ्यास गरिरहेकै मान्छेहरूले पनि विभिन्न देशका मा अभ्यास भइरहेको कामलाई हेऱ्यौँ भने हाम्रो आइडिया पनि खुल्छ र हामीले त्यो अनुसारले काम गरेछौँ नि त। मैले अघि भनेको चाहिँ रैथाने ज्ञान त्यो पनि हो कि हामीले चाहिँ हिजो हाम्रो पुर्खाहरूले चाहिँ जुन हिसाबले जीवन बाँच्नु भएको थियो त्यसको आधारमा हामीलाई एउटा अभ्यास गराउनु भयो र हामीले केही ज्ञान अभ्यास गऱ्यौँ, यति केही जीवन अभ्यास गऱ्यौँ र फेरि र हामीले त्यसरी नै सोच्छौँ र अर्को पुस्तालाई हामी त्यो गर्छौँ भन्ने जस्तै हामीले यो माहौलमा चाहिँ नि हाम्रा दर्शक, हाम्रा शुभचिन्तक अथवा हाम्रा रङ्गकर्मी युवाहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ होइन, देख्नुहुन्छ। उहाँहरूले एउटा देश विदेशबाट आउनुभएका आर्टिस्टहरूसँग कुराकानी गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ। जस्तो हाम्रो चाइनिज डिरेक्टरले आज वर्कसप दिइरहनु भएको छ, त्यो वर्कसपबाट के कस्तो चाहिँ नि ज्ञान पाउनुहुन्छ, अनुभव हुन्छ नि त त्यो।
हजुर,
यसले चाहिँ पक्कै पनि त्यो बिस्तारै त्यो बिस्तारै ज्ञान सिपकै कुरालाई चाहिँ नि डेभलप गर्छ क्या, त्यस बुझाइ त हुन्छ।
exactly.
अब जस्तो यो अघि तपाईँले गरेको कुरामा जस्तो मलाई एकदम चाहिँ जोड्न मन लागेको कुरा चाहिँ भने जस्तो अब अहिले मण्डला थिएटर चाहिँ पुरै हुन्छ, त्यहाँ भएको चहल पहल, त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ विषयवस्तुहरूमाथि गहन छलफल, त्यसपछि चाहिँ काव्य महोत्सव, सङ्गीतले त्यो गुल्जार भइरहेको छ होइन। अब ठ्याक्कै त्यस्तो उपत्यकामा अर्को एउटा सिनेमा सम्बन्धी पनि निफ भनेर भइरहेको छ कि होइन।
छ
अब यसले चाहिँ अब दर्शकहरू अलिक डिभाइड भयो कि अथवा टाइम चाहिँ नजुधाए भए झन् दुवै यस्तो हुन्थ्यो कि जस्तो लाग्छ कि अब यसले एक अर्कालाई चाहिँ झन् चाहिँ सहयोग गरे जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एउटा एङ्गलबाट हेर्ने हो भने समय जुत्दाखेरि घाटा हो जस्तो लाग्छ, तर अर्को हिसाबले हेर्ने हो भनेदेखि त देश विदेशबाट आइरहनु भएको छ नि त।
हो कि हो
यता एकातिर फिल्म फेस्टिभल रहेछ, एकातिर थिएटर फेस्टिभल भइरहेछ।
नाटक
उहाँहरूको अनुभवमा त के भन्नु, ओहो नेपालमा त आर्ट एन्ड कल्चरमाथि त यस्तो एक्टिभिटिज भइरहँदो रहेछ भन्ने तरिकाले पनि त हेर्नुहुन्छ होला।
हो नेपालमा
तर हामी अब त्यो हो नि त, हामीले समय निकाल्दाखेरि, क्यालेन्डर निकाल्दाखेरि त्यो भुल बस्नै पर्या हो।
Nice branding.
तर पछिल्लो समय हामी चाहिँ नि सहकार्य गरेर एकले अर्कालाई प्रमोट गरेर हामी कुरा गरिरहेको छौँ। निफलाई पनि प्रमोट गरिरहेको छौँ हामीले, उहाँहरूले पनि हामीलाई प्रमोट गरिरहनु भएको छ। हामीले के सोच्छौँ भने यही फिल्म फेस्टिभलमा आउनुहुने, बाहिरबाट आउनुहुने मेकरहरूले पनि ओहो अर्को चिज पनि यस्तो भइरहेको छ, थिएटरमा आउनुहुने आर्टिस्टहरूले पनि के भन्छ, ओ फिल्म फेस्टिभल नेपालमा त यतो काठमाडौँमा यत्रो सानो ठाउँ छ, यति तर सुन्दर छ, चहलपहल यस्तो हुँदो रहेछ भन्ने त्यो चिज चाहिँ देख्नुहुन्छ।
ठाउँमा पनि हो चहल पहल हुँदैन।
त्यो चिज चाहिँ राम्रो होला, किन समय जुदायो भनेर हामी टाउको दुखाउनुभन्दा त्यसलाई चाहिँ हामीले त्यसरी हेरेको छौँ। मतलब निपसँग चाहिँ हामीले त्यो हिसाबले चाहिँ नि सहकार्य गरेर गरिरहेको छौँ।
That is what is leadership is all about. हामीले कसरी चाहिँ पोजिटिभ चिजलाई प्रोग्रेसिभ तरिकाले हेर्छौँ रादर देन कम्पिटेटिभ भएर। So you are already proving that you are a better leader भनेर पनि। सो यही हामी अब लगभग कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि पनि जसले यो थिएटर आउनु भएको छैन, एक्सपिरियन्सै गर्नुभएको छैन, जो एकदमै नयाँमा हुन्छ, उहाँहरूले चाहिँ किन आएर हजुरकै फेस्टिभललाई हेर्ने, किन आएर चाहिँ अडियन्सले चाहिँ दर्शकले हजुरहरूलाई साथ दिने?
हजुर हजुर। अब यो चाहिँ आफ्नो आफ्नो टेस्टको कुरा हो होइन, मैले यसरी नै आउनुहोस् भनेर भन्न सक्दिनँ होइन।
हजुर।
तर के हो भने तपाईँ एकदमै अल्मलिरहनु भएको छ होइन। मलाई लाग्ने कुरा चाहिँ हामी एकदम युवाहरू एकदम फ्रस्ट्रेट छौँ कि, किन भन्दाखेरि चाहिँ हामीलाई स्पेस छैन कि। भनेको तपाईँ घरदेखि अफिस जानुहुन्छ, अफिसदेखि घर जानुहुन्छ अथवा कलेज जानुहुन्छ, त्यो बिचको बाटो आउनु र जानुमा यति तनाव हुन्छ कि त्यहाँ आर्ट कल्चर अथवा त्यो सुन्दर चिज छैन कि, आर्किटेक्टहरू त्यसरी सुन्दर चिज छैन, हामीलाई त्यहाँ भाग्नु छ। तर त्यहाँ बाटोमा जाँदा हराउनु, जस्तो अफिसमा कति स्ट्रेस भएर कलेजमा हामी पढ्दाखेरि कति स्ट्रेस लिएर अनि घरमा पुग्छौँ, त्यो बिचको बाटो चाहिँ हाम्रो लागि एकदम तनाव छ कि कहीँ भुलिने, कहीँ होइन आर्ट एक्टिभिटिज भइरहेको, स्पोर्ट्सको एक्टिभिटिज भइरहेको ठाउँ हुन्छ, एकछिन स्पोर्ट्स हेर्नु जाउँ, एकछिन आर्टमा जाउँ, म्युजिक सुनौँ, यस्तो यस्तो त्यो गजब सिटी हुन्छ नि, त्यो टाइप्सको हामीसँग नभएर एकदम फ्रस्ट्रेसन। त्यस्तै हामीलाई के गरौँ अल्मलिरहेछ नि, आउनुहोस् होइन, एकछिन एक्सपिरियन्स गर्नुहोस् होइन, तपाईँलाई कस्तो महसुस हुन्छ होइन। मलाई लाग्ने चाहिँ कुरा हो, आफ्नो आफ्नो हुन त आफ्नो आफ्नो टेस्टको कुरा हो। यही कारण भन्दा पनि मलाई चाहिँ के भने हामी एकदमै त्यो एकदम निराश छौँ कि अब। तर किन भन्दाखेरि त हाम्रो सिटीहरू त्यसरी बनेको छैन कि आर्टलाई चाहिँ बिर्सेर हामी अरू हिसाबले काम गरिरहेका छौँ। हाम्रो त्यो त्यस्तो सुन्दर आर्किटेक्ट हराइसकेको छ अहिलेको सिटीमा। त्यो कारणले हामी एकदमै निराश हुन्छौँ होला, हामीलाई आँखाहरू अल्मलिँदैन र दिमागहरू रन्थनिरहन्छ। त्यस कारण यस्तो सेन्टरहरू हुनुपर्छ। अहिले काठमाडौँमा विभिन्न थिएटर स्पेसहरू छ, मण्डला मात्रै छैन होइन।
नो
त्यहाँ जानुहोस्, नाटक हेर्नुहोस्, आफूलाई एकछिनमा पनि फ्रेस बन्नुहोस् अथवा आफै इन्भल्भ हुनुहोस्, सोच्नुहोस् होइन।
फ्रेस बनाऊ।
त्यस कारणले आर्ट, फिल्म, स्पोर्ट्सलाई चाहिँ त्यसरी हेर्न सकिन्छ नि त हामी भन्ने कुरा
हो, पक्कै पनि दाइ हेर्ने हो भने एउटा लेन्स नै हो सबै चिज, समाजलाई हेर्ने लेन्स जुन सोसाइटीले बनाइदिएछ त्यसबाट भिन्न भएर हेर्न सक्यो भने लाइफ पनि भिन्न नै हुन्छ।
हो। हो
सो यो आज हजुरले हामीलाई टाइम दिनुभयो, कुराहरू सेयर गरिदिनु भयो, अनि तपाईँलाई एकदम विशेष दिन चाहन्छौँ हामी फेस्टिभलको लागि एकदमै सक्सेसफुल होस् र हजुरको हाम्रो अर्को साइड अफ लिडर दयाहाङ राईले जसरी थिएटरको ल्यान्डस्केप चेन्ज गर्न सक्नुहुन्छ त्यसमा पनि तपाईँको लिडरसिप एकदमै स्ट्रङली जाओस् भन्ने हामी विशेष पनि दिन चाहन्छौँ।
हजुर, हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद। तपाईँलाई नि यहाँ मलाई अवसर दिनुभयो, धन्यवाद।
र यही भन्दै आजको शुक्रबार सकिने बेला भइसकेको छ, तर आजको यो बिहानी एपिसोड पक्कै पनि हामी सबैको लागि विशेष भएको छ। Let's be little patient र संसारलाई हेर्ने नजर जुन हाम्रो छ त्यो अलिकति डिफ्रेन्ट लेन्सबाट पनि हेर्न सकौँ भन्दै अब के गर्दै हुनुहुन्छ, के छ त प्लान भनेर भन्दाखेरि फेस्टिभल हेर्ने प्लान, थिएटर हेर्ने प्लानै गर्नुहोला भन्ने इन्फर्मेसनको लागि हजुर आरामसँग नै मण्डला थिएटरको गएर पेजेसहरूमा, वेबसाइट्सहरूमा पनि सजिलैसँग अभाइलेबल हुन्छ इन्फर्मेसन्सहरू, गएर हेर्नुहोला भन्ने हामी अनुरोध गर्दै भने अब भने गुड मर्निङ नेपालबाट ब्रेक लिने समय भइसकेको छ, ए बिदा लिने समय भइसकेको छ। भोलि एक दिन शनिबार हामी आउँदैनौँ, आइतबार फेरि जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। हजुरको दिन शुभ रहोस्। अहिले पनि हामीलाई बिदा दिनुहोला। नमस्ते, धन्यवाद।